स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ म सर्दु खोलाको क्रसरमा छु र सर्दु खोलाको क्रसरमा चाहिँ अघि बिहानै मात्रै भएको मान्छे हो। उहाँको 40 वर्ष अनुभव छ। उहाँको भनाइअनुसार चाहिँ पहिला चाहिँ मलाई अफलाइनमा भन्नुभएको थियो, 40 वर्षभन्दा धेरै चाहिँ मैले सेफमा चाहिँ अनुभव बटुलीको लागि यसरी खाना बनाउनु पाउनु भनेको पनि सौभाग्य हो नि सर, होइन? होइन, उस्तै त्यस्तैले रहर गरेर पाउँदैन सर, घरमा बनाउनु।
200 जना लगभग छ है। त्यतिजनालाई तपाईँहरू तयार गर्दै हुनुहुन्छ।
दिदी आज अझै
त काम पो गर्ने हो त।
बोल्नु जान्दिनँ, तर हाम्रो यो के अरे यो
यहाँनिर ल हेर्नुहोस्, सबै मैले किचनकोहरू देखाइसकेको छु।
गाउँले थर्काउँछ
भनेदेखि हाम्रो हक अधिकार छ, ल्याएर हुलेको हामी हो भनेदेखि आइन्दादेखि जनतालाई नचलाओस्। छोरोले कुरा बुझ्नु भएछ, थपक्कै आज अब भोलि पठाइदिनु भयो, ठिक छ।
पठाइदिनु भयो।
त्यसरी होइन, छोरो पनि यहीँ हो, कति जोडिराखेको छ भनेदेखि उहाँले जोड्नु भएको आज ट्यांकर दिन्न भनेर भन्दाखेरि हामीलाई कस्तो लाग्यो।
छोरोले नपठाइदिएको भए त बाबु
अनि उहाँहरूले हामीलाई सेवा गर्ने रहेछ त, उहाँहरूले त सेवा नगर्ने रहेछ नि त। देशमा सामाङको चाहिँ पहिल्यै पहिला मन नपर्ने कारण के हो?
जनताको लागि अनि मात्रै रोक्नु पाउँछ, नत्र भनेदेखि त्यो गीत रोक्नु पाउँदैन।
हर्क साम्पाङको पहिल्यै पछि हर्क साम्पाङले के चाहिँ अन्याय गरेको छ हाम्रो लागि त?
यदि उसले त्यो गर्छ भने त्यहाँको आइस्रोत पनि हामी रोक्ने त्यति साह्रो हाम्रो शक्ति छ, आइस्रोत हामी रोक्छौँ।
देश सबै बनाइ।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ म सर्दु खोलाको क्रसरमा छु र सर्दु खोलाको क्रसरमा चाहिँ अघि बिहानै मात्रै श्रमदाताहरू चाहिँ श्रमदान गर्न चाहिँ माननीय सांसद हर्क साम्पाङको नेतृत्वमा आउनुभएको थियो र अघि बिहान चाहिँ निकै नै आक्रोश व्यक्त गरेका थिए श्रमदाताहरूले। किन भन्नुहुन्छ भने कार्यवाहक मेयरले चाहिँ पानीको ट्यांकर चाहिँ पठाएन भन्ने खालको चाहिँ जानकारी पाएपछि निकै नै हंगामा मचिएको थियो। निकै नै चाहिँ तपाईँको आक्रोश व्यक्त गरेका थिए श्रमदाताहरूले र जुन श्रमदाताहरूको आक्रोश देखेपछि माननीय सांसदले तुरुन्तै चाहिँ ट्याङ्करको लागि चाहिँ फोन गर्नुभएको थियो भने उहाँले फोन गरेको 1-2 घन्टा पछाडि नै यहाँनिर हामी ट्यांकर यहाँनिर देखिरहेको छौँ र फाइनल्ली समस्याको समाधान भइसकेको छ र ट्यांकर आइसकेको पनि जानकारी गराउन चाहन्छु भने अहिले चाहिँ नै यहाँ श्रमदाताहरूको लागि चाहिँ खाना बनाइरहनु भएको छ। कुनै पनि काम अवरोध भएको छैन, रोकिएको छैन र धमाधम खाना बनाउने कामहरू भइरहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र धरान अब सानोतिनोमा अल्झिँदैन र एकजुट भएर चाहिँ नि अगाडि बढ्नेछ र सानोतिनो मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ, वास्तविक यथार्थ कुराहरू अझै पनि आउन बाँकी छ, तर अब केही छैन। अब म काम समस्याको समाधान भइसकेको छ, काम अहिले भइरहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो ट्यांकर यहाँनिर यसरी फाइनली आइसकेको छ र म तपाईँलाई चाहिँ आजको यो श्रमदान, ऐतिहासिक श्रमदान माननीय भइसकेपछि अनि वर्तमान मेयर हुँदाखेरि थुप्रै श्रमदानहरू 3.5 वर्षभन्दा धेरै चाहिँ श्रमदान भयो भने कोका खानेपानी 1 र 2 लगायतका थुप्रै प्रोजेक्टहरू चाहिँ सफल भइसकेको छ भने र अहिले चाहिँ पाइप पुर्नको लागि जानुभएको छ माननीय र उहाँको टिमहरू चाहिँ श्रमदाताहरू सबै चाहिँ जानुभएको छ भने अहिले यहाँनिर उहाँहरूको लागि खाना पकाउनको लागि चाहिँ यहाँनिर यहाँ श्रमदाताहरूले खाना बनाइरहेको पनि छ र म तपाईँहरूलाई सबै जानकारी गराउँछु र खाना कस्तो पाकिरहेको छ श्रमदाताहरूको लागि, कहाँबाट दाता चाहिँ कुन देशबाट चाहिँ दाताले सहयोग गर्यो, आर्थिक सहयोग गर्यो र खाना बनाइरहेको छ, के के भेराइटीहरू बनिरहेको छ, के के खानेकुराहरू बनिरहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। दर्शक महानुभावहरू, अहिले यो अत्यन्तै माननीय भइसकेपछि यो पहिलो श्रमदान अभियान हो र यहाँनिर खाना के पाक्दैछ अब म तपाईँहरूलाई कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुको लागि पनि आग्रह गर्दै म अगाडि बढ्दैछु। के के पाकिरहेको छ। ल अहिले यसरी चाहिँ श्रमदाताहरूको लागि चाहिँ खाना बनिरहेको छ भने यहाँनिर चिकनको आइटम मैले देखिरहेको छु भने एमडी शेर्पा सेफले चाहिँ यहाँनिर बनाइरहेको ग्रेभी बनाइरहेको अवस्था छ, म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, एमडी शेर्पा चाहिँ एकदमै एक्सपिरियन्स भएको मान्छे हो। उहाँको 40 वर्ष अनुभव छ। उहाँको भनाइअनुसार चाहिँ पहिला चाहिँ मलाई अफलाइनमा भन्नुभएको थियो, 40 वर्षभन्दा धेरै चाहिँ मैले सेफमा चाहिँ अनुभव बटुलिसकेको छु भन्दै हुनुहुन्थ्यो भने उहाँको कला अहिले श्रमदानमा चाहिँ यसरी चाहिँ सेफको रूपमा यसरी खाना बनाइरहेको, यहाँनिर मासु बनाइरहेको दृश्य हो यो। एमडी शेर्पाले खतरा बनाइरहेको छ।
सर गर्मी गर्मी छ है, चिकन बनाउँदै हुनुहुन्छ, के ग्रेभी बन्छ यो?
हजुर हजुर, हल्का ग्रेभी।
यो श्रमदाताहरूको लागि होइन? जस तपाईँले 40 वर्षभन्दा धेरै अनुभव बटुलिसक्नु भएको छ कुकिङमा होइन?
एकदम एकदम।
श्रमदाताहरूको लागि यसरी महान कार्यमा होइन यसरी बनाइरहनु भएको छ चिकनको आइटम। खास यो चाहिँ के हो, ग्रेभी? चिकनको ग्रेभी के बन्दैछ यो?
हजुर, चिकन ग्रेभी नै हो यो।
चिकन ग्रेभी नै हो होइन?
चिकन करी त भन्नु मिल्दैन, चिकन करी पनि हुनु त यस्तै हो, अलिक त्यो पातला ग्रेभी हुन्छ।
के चिकन कोर्मा चाहिँ होला सायद, कि ग्रेभी मात्रै?
होइन होइन, चिकन ग्रेभी हो।
भनेपछि यो नर्मल हो नि यो त होइन?
चिकनलाई चाहिँ यसरी तारेको छ यहाँनिर मजाले दामी।
ल हेर्नुहोस्, यसरी चाहिँ बनाइरहनु भएको छ।
आजको श्रमदाताहरूका लागि दामी खाउँ खाउँ लाग्दो बनाउनु भएको छ।
उहाँ सेफ भएकोले गर्दाखेरि पनि एकदमै चिकनको आइटमहरू चाहिँ थरी थरी बनाउनुहुन्छ उहाँले। अहिले चाहिँ चिकन ग्रेभी श्रमदाताहरूको लागि भने हाम्रो दिल्ली भाइ पनि एकदमै श्रमदानमा चाहिँ समर्पित भएर चाहिँ हो भने यहाँनिर हाम्रो केन्द्रीय सदस्य सर पनि यहाँनिर आउनुभएको छ श्रमदान अभियानमा।
आज चिकनको
सर नमस्कार, आरामै हुनुहुन्छ आज?
नमस्कार, आराम।
आज तपाईँ श्रमदानमा जानु भने किचनतिर
होइन, म अलिक ढिलो भएछु अनि एक्लै भएँ क्या, फेरि कहाँनिर छ भन्ने नै थाहा भएन र यतै
माथि जङ्गल कहाँ कटिसक्यो नि हौ, हामी त पिसा गर्न सकेनौँ, काम गर्ने त गुडुङ
उठाउने राख्ने पो गर्दैछु म त यहाँ। उहाँहरूलाई पनि सघाउँदैछु म। हजुर हजुर, किचनमै पो अहिले त म त किचनमै पो छु।
किचनमा सघाउँदै हुनुहुन्छ। ल
श्रमदान चाहे किचनमा होस् चाहे जङ्गलमा होस् फिल्डमा होस् एउटै त हो नि होइन?
एउटै श्रम नै हो होइन,
देशको लागि श्रमदाताहरूको लागि यसरी खाना बनाउनु पाउनु भनेको पनि सौभाग्य हो नि सर होइन?
सौभाग्य नै हो।
होइन, उस्तै त्यस्तैले रहर गरेर पाउँदैन सर, घरमा बनाउनु बाहेक होइन
पाउँदैन पाउँदैन। अब आज श्रमदान छ भोलि गर्छु भन्दा त पाइँदैन, फेरि अर्को शनिबार नै कुर्नु पर्ला होइन, त्यो भएकोले
पाइँदैन होइन? हो नि। आज सुनौलो अवसर छ, तपाईँ किचन हेल्परको रूपमा होइन सघाउँदै हुनुहुन्छ, खुसी लागिरहेको छ नि होइन?
हो। यहाँ यसो सघाउँदैछु दाइहरूलाई। हजुर, खुसी छ एकदम।
एकदम देश बनाउनु धरान बनाउनको लागि तपाईँहरू लागि पर्नुभएको छ होइन?
हजुर,
अनि अहिले यतातिर सबै सेपै छ, अब तपाईँ पनि त अब सेप नै हो नि।
यता अर्को भाइले चलाउँदै हुनुहुन्छ छिरी पनि एकदम दामी खाउँ खाउँ लाग्दो चाहिँ भइरहेको।
होइन यस्तो हो, हाम्रो दाइ त सेफ हुनुहुँदो रहेछ, मलाई आज मात्रै थाहा भयो होइन। उहाँको बनाइ हेर्दा पनि एकदम राम्रो, वास्तवमै सेफ हुनुहुँदो रहेछ उहाँ। हामीलाई हरेक उसमा सहयोग गर्ने मान्छे दाइ होइन। अनि आज म पनि माथि जान नि सकिनँ, एक्लै जाने कुरा नि त्यतिको ऊ भएर ल यहीँ बस्नु भन्ने खालको कुरा नि भएर यतै सघाउँदैछु क्या।
सघाउँदै हुनुहुन्छ।
हजुर।
ल हस्, धन्यवाद। ल अहिले हाम्रो केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
आइटममा
ल हेर्नुहोस् यहाँनिर अहिले चाहिँ तपाईँको सब्जीमा बोडी, आलु, ल हेर्नुहोस् यसरी सब्जी पनि बनिरहेको छ भने यहाँ खाना बनाउने कामहरू पनि भइरहेको छ।
सब्जी सबैले मासु खाँदैन र यो चाहिँ भेजको लागि, भेज खाने
यहाँनिर खाना पाक्दैछ भने प्याजहरू काट्ने काम भइरहेको छ भने यहाँ हाम्रो दिदी
के गर्दै हुनुहुन्छ?
ए सब्जी काटेर हल्का आराम गर्दै हुनुहुन्छ हाम्रो दिदीले।
आराम, सब्जी काटेर आराम गर्दै हुनुहुन्छ। कतिजनाको अन्दाज छ दिदी आज श्रमदाता?
आज 150देखि 200 जनासम्म
200 जना लगभग छ है।
200।
त्यतिजनालाई तपाईँहरू तयार गर्दै हुनुहुन्छ।
हजुर, पकाउने गर्दैछ। हामी चाहिँ काटेर अलिक
दिदी आज अझै धेरै जोस छ होला होइन? पहिला चाहिँ मेयर हुँदाखेरि तपाईँहरूले श्रमदान अभियानमा खाना बनाएर खुवाउनुहुन्थ्यो, अहिले त माननीय होइन, माननीय भएपछिको यो श्रमदान हो नि त, जोस अलि धेरै छ होला होइन?
माननीय जाँगर छ नि, खुसी छ, धेरै छ।
ल
दिदी चाहिँ वार्ड नम्बर कतिबाट भयो?
म 13बाट।
13बाट।
13बाट हुनुहुन्छ, निरन्तर किचनमा आउनुहुन्छ भने हामी यसरी ल सहयोगहरू आइसकेको छ भने ल हेर्नुहोस् यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ हो भने यतातिर हाम्रो ल हेर्नुहोस् यता डाक्टर साहब यहाँ हुनुहुन्छ। डाक्टर साहब नमस्कार। डाक्टर साहब त उता किचनतिर जानुभयो, यहाँ फेरि अर्को इन्जिनियर दिदी पनि भाग्नुभयो फेरि।
इन्जिनियरहरू बोल्नु जान्छु।
ल यसरी चाहिँ सलाद सेक्सनमा हुनुहुन्छ।
हाम्रो दिदी कमला दिदी, नमस्कार दिदी।
ल मेन डाइरेक्टर यहाँ हुनुहुन्छ हाम्रो आदरणीय दिदी संयोजक।
किचनका अब संयोजक हुनुहुन्छ।
हजुर, यहाँ किचनको
दिदी आज कतिजनालाई खाना पाक्दैछ?
आज कम्तीमा पनि 350 जना चाहिँ गरेँ, तर अहिले खाना खाएर थुप्रै मान्छे आएको चाहिँ देखेँ मैले। यसलाई म मार्ने काम गर्छु ल, तपाईँहरूलाई यसले डिस्टर्ब गर्यो होला होइन।
ए
अब म त बोल्नु त्यति जान्दिनँ,
बोल्ने नै होइन नि यहाँ त, काम पो गर्ने हो त।
बोल्नु जान्दिनँ, तर हाम्रो यो के अरे यो दाताको नाम त हामीले वाचन गर्नुपर्छ।
हो त, त्यही त। आज कसले सहयोग गर्नुभएको छ?
त्यो कमला राई हङकङमा हाम्रो दिदी होइन, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
1 लाख दिएर जानुभएको छ र म त्यसलाई केही किस्ता गरेर खुवाउँछु।
ए
सुरु ठडाइहालौँ।
आज पनि अलिकति के अरे त्यति धेरै गाडीको व्यवस्था थोर भएको कारणले गरेर हामीले थोरैको गरेको, तर बाइकबाट चाहिँ आउँदै हुनुहुन्छ। अब यही बाँडीचुँडी खानु।
ए भनेपछि हङकङमा रहेका कमला राई पो हो?
कमला राईज्यू
उहाँ चाहिँ धरान कतिमा हो?
धरान होइन, उहाँ काठमाडौँमा हुनुहुन्छ।
ए काठमाडौँ, हजुर काठमाडौँको।
अनि र उहाँ चाहिँ हङकङमा 20-30 वर्ष उहाँले सगरमाथा बोर्डिङ स्कुल चलाइराख्नु भएको छ हङकङको युङलङ भन्ने ठाउँमा।
हङकङमा।
हाम्रो जति पनि नानीहरू हुर्के बढे हङकङमा होइन, त्यहाँको अब दिदी बहिनीहरूको नानी त्यहीँबाट हुर्काए, त्यो सबैले चिन्नुहुन्छ। अब यति भनेपछि उहाँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर। उहाँले 1 लाख रुपियाँ दिनुभयो।
1 लाख दिनुभएको छ, आज के कति हुन्छ हामी उबारेर नेक्स्टमा पनि त्यसलाई नै खुवाउँछौँ।
आज सबै खर्च हुँदैन, त्यहाँबाट उब्रिएको फेरि आगामी दिनहरूमा खर्च गर्दै हुनुहुन्छ।
हुँदैन त्यो तपाईँहरूकै छेउमा फेरि म वाचन गरेर
हजुर।
ए।
दिनेछु र यसको हिसाब हामी सम्पूर्ण पारदर्शी तरिकाले गरिआइरहेछु। दिनेश भाइसँग म गर्छु होइन, बिलहरू यसरी नै बा 3 चोटि पो पुऱ्याउँछु होइन, के हुन्छ पुऱ्याउने कोसिस चाहिँ गर्नु पर्यो।
हजुर।
अब
मेयर हर्क साम्पाङ हुँदाखेरिको अवस्था र अहिले उहाँ सांसद भइसक्नु भएको अवस्थामा यो पहिलो श्रमदान होला होइन दिदी कि?
हजुर पहिलो हो, उहाँ माननीय भएपछि पहिलो हो।
जस्तै दिदी अब योभन्दा अगाडि माथि पनि श्रमदान त भइरहेको छ ज्येष्ठ नागरिक पार्कमा, त्यहाँ त तपाईँले समन्वय गर्नुभएको छैन नि खाजाको लागि?
गर्दैछु मैले। अस्ति त्यो काउन्टिङमा पनि मैले नै यहाँनिर सबै ढाँडसाँड दुखेर पोको पर्नु आँटेको, रहर पुरा भएको, रहरै लाग्छ त, खुवाउनु मन लाग्छ भाइहरूलाई होइन।
ओहो, त्यति बेला झन् मान्छे त बाफ्रे। हजुर हजुर।
ढटामा बिचराहरू एकछिन निस्किनु पाउँदैन। सुमन भाइ प्रसाद अनि हाम्रो प्रेम श्रेष्ठ प्रसाद बाङदेल भाइ, अरू अरू भाइहरू थुप्रै छन्, उहाँहरूलाई र साथै बाहिर हुटिङ गरेर दिनरात बस्नुहुनेलाई चाहिँ राम्रै तरिकाले खायौँ होला, सोध्नु होला।
त्यति बेला झन् चटारो थिएन होइन दिदी? आम्मामा।
हजुर चटारो थिएन, तर हाम्रो सर चाहिँ काठमाडौँ अब माननीय हुनुभयो, धेरै खुसी भयौँ। अहिले चाहिँ अलिक दुःख दुःख लाग्न थाल्यो फेरि, उहाँ बेगर हामी अलिकति गार्जेन बेगरको पो भयौँ कि भन्ने फिल भएछ।
पक्कै पनि। उहाँ त काठमाडौँमा मात्र होइन, अब त फेरि दार्चुलामा त निकै पो रहनुहुन्छ होला, दार्चुला नै पुग्नुपर्ने अवस्था आयो त।
दार्चुला जानुपर्छ नि, त्यो हाम्रो नेपाल देश हो नि त, त्यहाँ पनि त कस्तो अवस्थामा नानीहरू कति त पहिले लडेरै मरे भन्छ त्यो ठाउँमा।
हजुर, झोलुङ्गे पुल बनाउन। हो हो, हजुर। हो त।
हजुर
एसएसबीले ट्विन काटिदिएपछि एकजना व्यक्ति त त्यहाँनिर खोलाले बगाएर गएको।
त्यस्तो अवस्थामा हाम्रो सरले त्यस्तो मात्रै हेर्नुहुन्छ, एकदम विचार नेपालभरिलाई माया गर्नुपर्छ, गर्नुहुन्छ उहाँले।
हजुर।
तर कति होइन, अब कति भाइ बहिनी भनौँ कि छोराछोरी भनौँ कि पर धरानमा आएको छैन, प्याउ प्याउ मुख बजाएर हाम्रो सरलाई चाहिँ गाली नगर्नुहोस् है, धरानमा आउनुहोस्, हामीलाई के के गर्नुभएको छ त्यो मुखले भाषण हानेर मात्रै हुँदैन।
हेर्नु पर्यो उहाँको काम कति गर्नुभएको छ।
हामीहरूले पानी दिनुभएको छ उहाँले, हामी हाम्रो 6-7 महिना त्यस्तो ठाउँमा तपाईँहरू बस्नु न कस्तो हुन्छ लु, पैसा हुनेले त ट्याङ्की किनेर खाला, तर पैसा नहुनेले त कति, तर हामी
खोर्सानी सर म ल्याइदिन्छु है।
ल, यसरी चाहिँ अहिले जानकारी गराइसक्नु भएको छ कमला नानाले। दाताले सहयोग दिएकोले चाहिँ श्रमदातालाई खाना खुवाउँदैछौँ भन्ने खालको चाहिँ जानकारी गराइसकेपछि चाहिँ म तपाईँलाई यहाँनिर ल हेर्नुहोस्, सबै मैले किचनकोहरू देखाइसकेको छु।
हो भनेदेखि हाम्रो हक अधिकार छ, ल्याएर हुलेको
गाउँले थर्काउँछौँ।
हामी त कोही भोटमा आए पनि 500 भोट आयो हरेसै लाग्यो।
हामी हो भनेदेखि आइन्दादेखि जनतालाई नचलाओस्। छोरोले कुरा बुझ्नु भएछ, थपक्कै आज अब भोलि
पठाइदिनु भयो,
अब काम त राम्रो राम्रो गर्नुपर्ने होइन।
पठाइदिनु भयो, ठिक छ। त्यसरी
त्यो
छोरोले नपठाइदिएको
होइन,
गरी पुलको पानी
भए त बाउ।
छोरो पनि यहीँ हो, आमाहरू पनि यहीँ बसेर खाने हो, छोराको पनि यही हो।
पनि जम्ने थियो
भविष्यमा प्रधानमन्त्री अब बनेर यहाँ मात्रै, उहाँ पनि मेयरमा मात्रै बसेर हुँदैन भने यो आमाहरूको सेवा पनि गर्नु पर्यो, पानी पनि खुवाउनु पर्यो, उहाँले पनि अलिकति धरान चलाउनु जान्नु सक्नु पर्यो भनेदेखि यसरी धोका नदिनु।
तर त्यति भए नि अब भाइलाई चाहिँ साह्रो 500 भने पनि मान्छे निकै हुन्छ नि। सबै भन्थे भोटै दिएन
यत्रो जनता, अब यत्रो जनता हेर्नुहोस् त, यो कि हामी रहरले हिँडेको हो त?
3 महिना मेरो छोराले दिएको मात्रै पायो।
आफ्नो देश विकास गर्नुको लागि हिँडेको हामी यो बुढी मान्छे आफ्नो घरमा काम थियो होला नि त भने सबै लागि मिली गर्दाखेरि यसरी देश बन्द रहेछ, सबैले अलिअलि खोर्सी खार्सी गरे भने सबै हुँदो रहेछ नि त भन्ने कुरो हामीले बुझेर हामी यसरी हिँडेको हो नानी।
तर जसरी पनि तिमीहरूले भोट धेरै त्यो घन्टेहरू घन्टे जे गरे पनि जितोस् भनेर प्रयास चाहिँ गर्नु
भनेदेखि हामीले किन पानी उहाँले चाहिँ बिहान पानी, हामी त कस्तो भयो नि, पानी आउँदा पानी दिनु ट्याङ्करै दिएन भनेपछि त्यो ट्याङ्कर किन हर्कसम्मले जोडेको छ नि त।
नसुती किन अब आपत आपतै बेगर हुन्छ भाइले मलाई त्यस्तो आपतमा चाहिँ प्रयास
त्यहाँ त कति माथि ओसोपारमा सम्पत्ति कति जोडिराखेको छ भनेदेखि उहाँले जोड्नु भएको आज ट्याङ्कर दिन्न भनेर भन्दाखेरि हामीलाई कस्तो लाग्यो।
अनि उहाँहरूले हामीलाई सेवा गर्ने रहेछ त, उहाँहरूले त सेवा नगर्ने रहेछ नि त। देशमा सेवा गर्ने यो हर्क साम्पाङ मात्र रहेछ भनेदेखि हामीले एउटा दुखी पऱ्यो नि, नानी दुःख लाग्यो नि। यो उमेरमा मरिमरि पानी ल्याउनु, पानी खानु नदिनु, ट्यांकर नदिनु, यो अचम्मको कुरा होइन,
अन्त त्यो अचम्मको कुरा होइन,
महाअचम्म हो नि।
यो एकदम महाअचम्म।
महाअचम्म हो नि।
यस्तो चाहिँ नगर्नु होला, नगर्नु होला आमाहरूलाई।
हो।
अब
बिहानको रिस आक्रोश अझै मरेको छैन, ट्यांकर त आइसक्यो नि।
कहाँ मर्छ हौ
मरेको छैन, अझै पानी नआउनु, ट्यांकर नआउनु भने के हुन्थ्यो? हुन्थ्यो नि तपाईँलाई।
अझै
यो बाटो भन्छ
यो उमेरमा यस्तो कमर फुलेर यो आमाहरू यो अवस्थामा हेर्नु त, पहाड चढेर पानी ल्याउने हामी अहिले अनि ट्यांकर पानी बोक्ने ट्यांकर नदिँदा हामीले जोस आउँदैन तपाईँलाई?
ट्यांकर आएर पनि मरेको छैन आमा।
यो मरिसके जोस पनि जागेर आउँछ अब त हामीलाई त।
जाँगर चढ्छ होइन। त्यो मधेसीहरू मरेको नि के अरे कति वर्षमा बिम्जिन्छ अरे नेपाली देख्दाखेरि भन्दाखेरि त अब यहाँ हामी त बिम्जिने कुरा भयो त हौ भनिखेर हौ।
आइन्दादेखि त्यसो नगर्नु होला, उपमेयर साहबले त्यसो नगर्नु होला। यो आमाहरूको सास एक मुठी सास हुन्जेलसम्म चाहिँ दुःख गरेर यो पाइप पानी ल्याएको छ, झारेको छ।
त्यसो नगर्नु, कहिले नगर्नु।
यो पानीको लागि त हामी त बोल्न नसकिन्जेलसम्म पनि हामी कराउँछौँ, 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 कराउँछौँ।
त्यो माथि वसोपाकमा मेयरले त्यत्रो ज्ञान बुद्धिको के अरे गीत लगाउँदाखेरि त्यो बन्द गर्ने यो कहाँको मालिक हौ?
अब त्यो गीत उहाँले ल्याउनु भएको हो नि त, त्यो सबै उहाँले बनाउनु भएको।
कहाँको मालिक हो? कहाँको मालिक हो?
अब त्यो लाउरेहरूको पैसाले सबै विकास गर्नुभएको हो नि त।
उपमेयरले गरेको हो त त्यो? हाम्रो मेयरले गरेको होइन, हामीले दुःख पसिना गरेर गरेको होइन।
अनि उहाँले किन चाहिँ त्यो गीत उहाँको गीत राख्नुपर्ने?
त्यो गीत किन रोक्यो?
हर्क साम्पाङले जस्तो उहाँले त गीत गाउनु सक्नु पर्ने, राष्ट्रिय गीत गाउनु पर्यो उहाँले, अनि पो उहाँको गीत हुन्छ त त्यहाँ।
त्यो गीत किन रोक्यो? त्यो रोक्नु पनि पाउँदैन।
हर्क साम्पाङको
उसले योगदान दिनु पर्यो जनताको लागि, अनि मात्रै रोक्नु पाउँछ, नत्र भनेदेखि त्यो गीत रोक्नु पाउँदैन।
चाहिँ पहिल्यै पाइला मन नपर्ने कारण के हो? हर्क साम्पाङको पहिल्यै पछि हर्क साम्पाङले के चाहिँ अन्याय गरेको छ हाम्रो लागि त?
यदि उसले त्यो गर्छ भने त्यहाँको आइस्रोत पनि हामी रोक्ने त्यति साह्रो हाम्रो शक्ति छ, आइस्रोत हामी रोक्छौँ।
देश सबै बनाइराखेको, धरान सबै हराभरा बनाइराख्नु भएको छ भनेदेखि
तपाईँहरूको मेहनत धेरै छ होइन?
मेहनत धेरै छ, तर त्यो गीत उसले नरोकोस्।
हर्क साम्पाङले त्यस्तै विखाती उहाँहरूले के चाहिँ गर्नुभयो?
यदि रोक्यो भने अब त त्यो विकासले उसले रोक्छ भने हामी त्यो पैसा रोकिदिन्छौँ नगरपालिकामा जाने, त्यति साह्रो शक्ति छ हाम्रो जनताको।
विकास गर्नुभयो। के विकास गरेको हेर्नु चाहे उहाँहरूले चाहिँ, किन त्यसो गर्नु? आज पनि आज खोजे थाप्नु भएको हेर, घरिघरि बानी परेछ उहाँहरूलाई, खुचुक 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 यो श्रमदान गर्नेलाई चलाउने बानी परेछ।
तर त्यो नगरोस्, अबदेखि त्यो नगरोस् है। त्यो उपमेयरले त्यो काम बिल्कुल नगरोस्, त्यो नगरोस्।
आवाज सुन्नु मन लाग्दो रहेछ, बानी परेछ, तर आइन्दादेखि त्यसरी नचलाउनु होला।
यो हाम्रो अनुरोध हो, यो छोराले यो काम नगरोस्।
यो पानीको लागि ट्यांकर नदिनको लागि चाहिँ तपाईँहरूले धेरै होस गर्नुहोस् है, यसरी नचलाउनु। यो मौरीको गोलो हो, अब मौरीको गोलो, मौरीको गोलो खनेपछि
उनीहरूको राना माथि जान्छ, यो के गर्छ गलाले भन्छ, गलाले चिल्यो भने सबै
अब राना त फुत्किन्छ, अब राना फुत्किन्छ, गोलोले त अब त एउटा धुरिने बित्तिकै गाँठो पारिदिन्छ। त्यही कारणले नचलाउनु होला अबदेखि, आइन्दादेखि नचलाउनु,
चिल्यो भने डल्ला पार्छ, डल्ला पारेपछि पानीमा पस्नुपर्छ।
नचलाउनु।
त्यस्तो दिनहरू पनि हुन्छ पो नि। यो कुरा चाहिँ राम्रो हुनु,
त्यही भनेर घरिघरि चलाउनु मन लाग्दछ, नचलाउनु, इमान्दार हुनु।
इमान्दार हुनु, बेइमान काम कहिले नगर्नु। हाम्रो सुझाव हो, अन्तिम हाम्रो सुझाव हो, हाम्रो
सत्यको जित कसरी हुन्छ भन्ने कुरो तपाईँहरूले सर्लङ्गै देख्नु भएको छ।
सुझाव हो होइन?
उपमेयरले यो सुझाव है, ठुलो सुझाव।
सत्यको जित कसरी के आयो त?
हामीले नचलाओस्, नबोलाओस्, यो कामहरू छेकचुक नगरोस्।
त्यही कारणले सबै हामी मिलिजुली यो बनाम, देश बनाम, धरान बनाम, सबै एकजुट भएर आउनुपर्छ।
जहाँ जहाँ श्रमदान जान्छ त्यहाँ त्यहाँ पानीको ट्याङ्की पठाओस्, यति हाम्रो अनुरोध हो।
सबै धरानमा बस्ने नै हो, तपाईँ पनि धरानमा बस्ने, हामी पनि धरानमा बस्ने। त्यसरी हानाहान जुदाजुद नगरौँ। त्यो पानी हर्क साम्पाङले ल्याएको पानी सबैले खाएको छ, जुरुक्क उठ्ने बित्तिकै आँखा मिच्दै गएर त्यही पानीलाई मुख धोएको छ भनेर
त्यही पानीले उसको कन्डो धुन्छ, त्यसैले नुहाउँछ।
चाक पनि धोएको छ भनेदेखि
पानी कसले ल्याएको त? हर्क साम्पाङले ल्याएको पानी।
हर्क साम्पाङले जति अपराध बोल्छ,
जतिसुकै गाली गरोस्, बिहान जुरुक्क उठेर भगवान्ले त्यही पानी आन्जुलीले चढाउँछन् नि।
जति अपराध बोल्छ उति उहाँहरूलाई धोका हुन्छ।
त्यो आन्जुलीले पानी चढाउँदाखेरि यति अपराध चिताउँछ र हर्क साम्पाङमाथि भने त्यसको हात पनि कुहेर तलै झर्छ है।
आइन्दादेखि नबोल्नु, मिलेर जानुपर्छ, सबै एकजुट हुनुपर्छ,
यो चाहिँ ख्याल राखोस्, यो ख्याल राखोस्। आन्जुलीले पानी चढाएको पानी यति दुःखले गरेर ल्याएको पानीले पानी चढाउँछ, त्यसको हात पनि कुहेर तलै झरोस्। भगवान्ले लिँदैन। हामी खाम्यो सा हो, इक्सा खाम्बेले गुसा सिमेलले खाम्जो खाम धाजो, हिङमेले खाम धाजो, मर्दा नि म माटोमै जाने हो। कमाइ खेती 10 नङ्ग्रा ख्याएर खानुपर्ने, माटो माटोको खानुपर्ने हो। माथिबाट झर्दैन, परबाट आउँदैन, उडेर कहीँबाट आउँदैन। हामी मातृभूमि हो हाम्रो। आमाले खदालेर खानुपर्छ, मर्दा नि माटोमा, बाँच्दा नि माटोमा।
बाँचुन्जेल राम्रो काम गर।
राम्रो काम गर्नु, राम्रो काम गर्नु।
राम्रो काम गर्नुपर्छ। उहाँ पनि एउटा।
त्यो कसैजनाले 3-4 लाख पैसामा हाम्रो मेयर नदुगोरस्। अब फेरि चुनावमा उसले भोट चाहिन्छ भने धरानी जनताले खुसी राखोस्, यही भन्न चाहन्छौँ।
ल हस्, धन्यवाद हजुरहरूलाई।
ल।